सब्सक्राइब गर्नुहोस्, सित्तैमा भिडियो हेर्न पाउनुहुनेछ। साथै छेउमा रहेको बेललाई पनि थिच्न नबिर्सिनुहोला सबैभन्दा पहिले भिडियो हेर्नको लागि।
नमस्कार, यहाँलाई न्युज अपडेटमा स्वागत छ। प्रस्तुत छ नेपाल र मलेसिया बीच श्रम समझदारी। प्रमुख रोजगार गन्तव्य मलेसियासँग सरकारले आज श्रम समझदारी गरेको छ। समझदारी पत्र एमओयुमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट र मलेसियाका मानव संसाधन मन्त्री कुला श्रीधरनले हस्ताक्षर गर्नुभएको हो। समझदारी पत्रमा हस्ताक्षरसँगै नेपाली कामदारलाई बिना शुल्क मलेसिया जान ढोका खुलेको छ। दुई मुलुकबीच भएको समझदारीमा भिसा र टिकट, स्वास्थ्य परीक्षण शुल्क रोजगारदाता कम्पनीले बेहोर्ने र कामदार आपूर्ति गरेबापत रोजगारदाताले मेनपावर कम्पनीलाई कामदारको 50 दिनको तलब बराबरको सेवा शुल्क भुक्तानी गर्नुपर्ने उल्लेख छ। यस्तै कामदारको बिमा पनि मलेसियाको श्रम कानुनमा व्यवस्था भएअनुसार नै उल्लेख गरिएको छ। कार्यस्थलमा दुर्घटना भए पीडितलाई तत्कालै क्षतिपूर्ति र शल्यक्रिया तथा उपचारको छुट्टै बिमा प्याकेज उपलब्ध गराइने समेत सम्झौतामा उल्लेख छ। रोजगारदाताका कारण समस्या भए कामदारले अर्को कम्पनीमा काम गर्न पाउने समेत समझदारीमा उल्लेख छ। मलेसियासँगको श्रम समझदारी नेपाली कामदार सुरक्षाका लागि कोसेढुङ्गा साबित भएको मन्त्री विष्टले बताउनुभयो। यसअघि विभिन्न आर्थिक भार थपिँदा नेपाली कामदारले दुःख पाएको गुनासो बढेपछि सरकारले मलेसियामा गत जेठदेखि नयाँ कामदार पठाउन रोकेको थियो। प्रमुख रोजगार गन्तव्य मलेसियामा करिब 4 लाख मजदुर कार्यरत छन्। हामीले समाचार कान्तिपुर संवाददाताबाट तयार पारेका हौँ।